नमस्ते, 안녕하세요। म सुनिल महर्जन। एपिएस तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा आज मैले च्याप्टर 50 मा रहेको 정보 문화 한국의 산림 자원 यानि कोरियाको वन स्रोत लिएर उपस्थित भएको छु। कतिजना साथीहरू फर्म भर्न तर्खरमा हुनुहुन्छ होला, कतिजना साथीहरूले भर्नुभयो होला। ल, अब त एकदम राम्रोसँग पढेर नाम निकाल्नु पर्छ है सबैजना। हस् त, आजको विषयवस्तुतर्फ हामी प्रवेश गरौँ होला, जसमा 한국의 산림 자원, जसमा कोरियाको वन स्रोत, जसमा उल्लेख गरेको छ 한국은 국토의 60% 이상인 भन्न खोजेको छ। कोरियाको चाहिँ भूभागको 60% भन्दा बढी 산이지만 पहाडी क्षेत्र भए तापनि 과거에는 산림 자원이 विगतमा पास्टमा चाहिँ वन स्रोत चाहिँ 풍부하지 못했습니다। प्रशस्त हुन सकेको थिएन अथवा प्रशस्त थिएन। 한국 정부에서 कोरियन सरकारद्वारा चाहिँ 식목일 वृक्षारोपणको दिन 4월 5일 4 महिनाको 5 तारिक 제정하여 तोकिएर 나무 심기를 रुख रोप्नेलाई चाहिँ 촬영하는 한편에 रुख रोप्ने कुरालाई चाहिँ प्रोत्साहन गर्ने साथै ग्रिन बेल्टुवा हरित बेल्ट यानि हरियो वन क्षेत्र र 산림 보호구역을 वन संरक्षण क्षेत्र 지정하고 तोकेर 산림청을 वन विभागलाई चाहिँ 설립하는 등 वन विभागलाई स्थापना गर्ने आदि इत्यादि 산림 지원의 보호와 वन स्रोतको संरक्षण र 육성을 위해 हुर्काउनको लागि चाहिँ 다양한 विभिन्न प्रकारका 정책을 추진하였습니다। विभिन्न प्रकारका नीति नियमलाई चाहिँ अगाडि बढाएको छ अथवा सञ्चालन गरिरहेको छ। 그 결과 यसको परिणाम 현재는 वर्तमानमा 울창한 숲을 घना जङ्गलको चाहिँ 자랑하고 있습니다। घना जङ्गलको चाहिँ एउटा गर्व गरिरहेको छ। हजुर, यसलाई फेरि एकचोटि हामी सुरुदेखि हेर्नेछौँ, जसमा 한국은 국토의 60% कोरियाको चाहिँ 60% चाहिँ 산이지만 60% 이상이 산이지만 60% भन्दा बढी चाहिँ पहाडी क्षेत्र भए तापनि 과거에는 विगतमा पास्टमा चाहिँ 산림 자원이 वन स्रोत चाहिँ 풍부하지 못했습니다। प्रशस्त हुन सकेको थिएन। 한국 정부에서는 कोरियन सरकारद्वारा चाहिँ 식목일 वृक्षारोपणको दिन 4월 5일 4को 5 तारिक 제정하여 तोकिएर अथवा निश्चित गरेर 나무 심기를 촬영하는 한편에 रुख रोप्ने कुरालाई चाहिँ प्रोत्साहन गर्नुको साथै ग्रिन बेल्ट वा ग्रिन बेल्ट भन्ने एउटा हरियाली क्षेत्र र 산림 보호구역을 वन संरक्षण क्षेत्र 지정하고 तोकेर 산림청을 설립하는 등 वन विभागलाई चाहिँ स्थापना गर्ने आदि इत्यादि 산림 자원을 보호와 वन स्रोतको संरक्षण र 육성을 위하여 हुर्काउनको लागि 다양한 정책을 추진하였습니다। विभिन्न प्रकारका नीति नियमलाई चाहिँ अगाडि बढायो। 그 결과 त्यसको परिणाम 현재는 울창한 숲을 वर्तमानमा चाहिँ घना जङ्गलको चाहिँ 자랑하고 있습니다। एउटा चाहिँ गर्व गर्दै आएको छ। हजुर, अर्को प्याराग्राफमा हामी हेर्नेछौँ। हजुर, अर्को प्याराग्राफमा छ 새롭게 조성된 भनेको चाहिँ नयाँ ढङ्गले चाहिँ स्थापना गरेको अथवा बनाएको 울창한 산림은 घना जङ्गलले चाहिँ 목재와 काठ र 임산물을 वन उत्पादन 제공해 줄 뿐만 아니라 उपलब्ध गराउने मात्रै नभएर 다양한 동식물의 विभिन्न प्रकारका जनावरहरूको चाहिँ 서식지가 되어 वासस्थान भएर 생물 다양성을 जैविक विविधतालाई चाहिँ 풍부하게 하고 있습니다. समृद्ध बनाइरहेको छ। 또한 साथै 이산화탄소를 कार्बन डाइअक्साइडलाई चाहिँ 흡수하여 सोसेर 대기의 질을 वायुमण्डलको गुणस्तरलाई चाहिँ 개선하는 역할을 하기 때문에 वायुमण्डलको गुणस्तरलाई चाहिँ सुधार्ने भूमिका गर्ने अथवा खेल्ने भएको कारणले चाहिँ 기후 변화에 जलवायु परिवर्तनको चाहिँ 대처하는데도 सामना गर्ने बेलामा पनि 도움을 줍니다. सहयोग पुर्याउँछ। 최근에는 हालसालै 휴양 विश्राम आराम 관광 पर्यटक स्पोर्ट्स खेल र रिक्रिएसन भनेको विभिन्न मनोरञ्जनात्मक रूपमा तुङ आदि इत्यादि रूपमा पनि 공간으로 आदि इत्यादि स्थानको रूपमा पनि 활용되고 있습니다. प्रयोग भइरहेको छ। हजुर, यसलाई एकचोटि फेरि हामी सुरुदेखि हेर्नेछौँ। जसमा 새롭게 재생된 울창한 산림은 नयाँ ढङ्गले चाहिँ निर्माण गरिएको घना जङ्गल चाहिँ 목재와 임산물 제공해줄 뿐만 아니라 काठ र वन उत्पादन मात्रै उपलब्ध गराउने नभएर 다양한 동식물의 विभिन्न प्रकारका जनावरहरूको चाहिँ 서식지가 되어 वासस्थान भएर 생물 다양성을 जैविक विविधतालाई चाहिँ 풍부하게 하고 있습니다. समृद्ध बनाइरहेको छ। 또한 अझ 이산화탄소를 흡수하여 कार्बन डाइअक्साइडलाई चाहिँ सोसेर 대기의 질을 वायुमण्डलको गुणस्तरलाई चाहिँ 개선하는 역할을 하기 때문에 वायुमण्डलको गुणस्तरलाई चाहिँ सुधार्ने भूमिका खेल्ने भएको कारणले 기후 변화에 대처하는데도 도움을 줍니다. जलवायु परिवर्तनको सामना गर्न पनि सहयोग पुर्याउँछ। 최근에는 휴양 हालसालै चाहिँ आराम विश्राम 관광 पर्यटक स्पोर्ट्स खेल रिक्रिएसनलाई चाहिँ रेक्रिएसन इङ्ग्लिस रिक्रिएसन विभिन्न मनोरञ्जनात्मक आदि इत्यादि 공간으로 आदि इत्यादि स्थानको रूपमा पनि 활용되고 있습니다. प्रयोग हुँदै आइरहेको छ। हजुर, त्यस्तै गरी अन्तिम प्याराग्राफमा उल्लेख गरेको छ। 인간에게 다양한 혜택을 주는 मानिसलाई चाहिँ विभिन्न प्रकारका फाइदा दिने 산림을 보호하기 위해서는 वन जङ्गलको संरक्षण गर्नको लागि चाहिँ 불법 벌목을 방지하고 अवैधानिक रुख कटानलाई चाहिँ रोकेर 산불 안전 수칙을 जसमा चाहिँ 산불 भने चाहिँ वनमा आगो लाग्नु अथवा ढडेलो, 안전 수칙 भने सुरक्षित नियमलाई चाहिँ 준수하여 पालना गरेर 산불 예방하는 डढेलोलाई चाहिँ रोक्ने नियन्त्रण गर्ने 것이 중요합니다. डढेलोलाई चाहिँ रोक्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। 그런데도 तैपनि 산불이 나면 डढेलो लाग्यो भने चाहिँ 피해를 최소화할 수 있도록 क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सक्ने गरी 신속하게 तुरन्तै तत्कालै 대응하는 것도 प्रतिक्रिया जनाउने अथवा एक्सन लिने कुरा पनि 잊어서는 안 됩니다. बिर्सनु चाहिँ हुँदैन। 이런 노력이 있어야만 यस्तो अभ्यास अथवा प्रयास भयो भने मात्रै 산림 다양한 가치와 वन जङ्गलको विभिन्न प्रकारको महत्त्व र 기능을 उसको कार्यक्षमतालाई चाहिँ 유지할 수 있고 कायम गर्न सक्ने र 미래 세대에게 भविष्यको पुस्तालाई चाहिँ 건강한 स्वस्थ 산림을 남길 수 있습니다. एउटा स्वस्थ वन जङ्गल चाहिँ छोड्न अथवा बाँकी राख्न सकिन्छ। हजुर, फेरि एकचोटि हामी यसलाई हेरौँ, जसमा 인간에게 다양한 혜택을 주는 मानिसलाई चाहिँ विभिन्न प्रकारका फाइदाहरू दिने 산림을 보호하기 위해서는 वन जङ्गललाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ 불법 벌목을 방지하고 अवैधानिक रुख कटानलाई चाहिँ रोक्ने र 산불 안전 수칙을 준수하여 डढेलो अथवा वन जङ्गलको आगोको लागि चाहिँ सुरक्षित नियमलाई पालना गर्ने र 산불이 예방하는 것이 중요합니다। डढेलोलाई चाहिँ रोकथाम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। 그런데도 तैपनि तर पनि 산불이 나면 डढेलो लाग्यो भने चाहिँ 피해를 최소화할 수 있도록 क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सक्ने गरी 신속하게 대응하는 것도 तुरन्तै तत्कालै प्रतिक्रिया दिने अथवा यसको एक्सन लिने कुरा पनि 잊어서는 안 됩니다। बिर्सनु हुँदैन। 이러한 노력이 있어야만 यस्ता प्रयास अभ्यासहरू भयो भने मात्रै 산림의 다양한 가치와 वन जङ्गलको विभिन्न महत्त्व र 기능을 कार्यक्षमतालाई चाहिँ 유지할 수 있고 कायम गर्न सक्ने र 미래 세대에게 भविष्यको पुस्तालाई चाहिँ 건강한 산림을 남길 수 있습니다। एउटा स्वस्थ वन जङ्गल चाहिँ बाँकी राख्न अथवा छोड्न सकिन्छ। हजुर, आज हामीले हेऱ्यौँ च्याप्टर 50 मा रहेको 한국의 산림 자원, कोरियाको वन स्रोत। आशा छ इपिएस तयारी गरिराख्नु भएको साथीहरूमाझ यो सानो 정보 문화को भिडियोले चाहिँ बुझ्न सहज भएर इपिएस जाँचमा चाहिँ अध्ययनमा चाहिँ अझ सहयोग पुग्छ भन्ने आशा लिएको छु। हजुरलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरी अरू साथीहरूमाझ पनि पुर्याउन सहयोग गरिदिनुहोला। हस् त, thank you, धन्यवाद।